भएको कारणले गर्दाखेरि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, माटोको महत्व बुझौँ। आदरणीय धनकुटावासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, एउटा गीतको सम्झना आयो। मैले गीत लेखिरहन्छु। हुन त मेरो गीतहरू त्यो गुइछे भाग पर भाग भनेको मात्रै सुन्नुभयो होला हो है। हजारौं हजार गीतहरू छन् मेरा। अहिले भर्खर त्यो बनाएको तपाईँको हाम्रो धरती हाम्रो आकाश पनि मेरै आफ्नो शब्द सङ्गीत र स्वर हो। यो एउटा गीत चाहिँ भगवान चामलिङ भन्ने सरले, नामै भगवान छ, युकेमा बस्नुहुन्छ, उहाँले मन पराएर रेकर्ड गरेर आउनु भएको छ। सुन्ने हो है, सुन्ने हो? अलिक सुनिनँ मैले, सुन्ने हो? माटो बन्नु भन्दा पहिले माटोलाई बुझ्न सकौँ, यही माटोमा अर्पिएर यो देशलाई खोज्न सकौँ। माटो बन्नु भन्दा पहिले माटोलाई बुझ्न सकौँ, अर्पिएर यही माटोमा यो देशलाई खोज्न सकौँ। अन्धकारमा जलाएको एउटा दीप सरी स्वीकार छ बलिदान आनन्दको घडी अजम्बरी छ र। हामी यहाँ कोही अजम्बरी छौँ? हजार वर्ष बाँच्ने छौँ? छैनौँ। अजम्बरी कोही छैन है। माटो हामी सबैजना एक दिन माटोबाट जन्म्यौँ, माटोमै मिल्ने हो। माटो बन्नु भन्दा पहिले माटोलाई बुझ्न सकौँ, अर्पिएर यही माटोमा यो देशलाई खोज्न सकौँ। देश खोज्दै निस्केको एउटा अभियान त अर्को छ। तपाईँलाई लाग्ला पार्टी बनाउन आयो, भोट माग्न आयो भन्ने लाग्ला। भोट त तपाईँले हामीलाई नै दिनुहुन्छ, मलाई थाहा छ। सम्पूर्ण तपाईँको नेपाली नागरिकहरूलाई मैले भनिराखेको छु, किनभने माटोमा भोट नहाल्नु भनेको देशलाई भोट नदिनु हो है। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको छैन बहुमतको सरकार त श्रम संस्कृतिले बनाउँछ बनाउँछ हेर्नुहोस्, तर त्यति मात्रै नभएर यो माटोमा अर्पिएर यो देशलाई खोज्दै निस्केको मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि माटोवादी अभिवादन, जय श्रमदान। तपाईँहरू सबैजना श्रमदाता बन्न चाहनुहुन्छ? हो, त्यो जोस जागर, त्यो उत्साह र त्यो चेतनाका साथ अब हामी यो देशलाई बनाउनेछौँ। सधैँभरि लगाइराख्ने नारा एकचोटि यहाँ पनि लगाइदिउँ न त। उता पछाडिको जेनजीहरू अलि साह्रो कराउनुपर्छ है। त्यो पर बस्नेहरू उठिहाल्नु, यता आउनु बस्नेहरू उठिहाल्नु, उठिहाल्नु, उठिहाल्नु। त्यस्तो तपाईँको चाहिँ अल्छी युवा भयो भने देश बन्दैन। त्यो बस्नेहरू उठिहाल्नु, यता आउनु अलिक, त्यसरी आइहाल्नु आइहाल्नु। यता क्यामेरा घुम्दैछ है फेरि, भरे फेरि फोकस गरेर ए बस्ने भनेर फेरि ट्रोल होला नि। ल, 3 करोड नेपालीको 6 करोड हात। सबैले भन्नुहोला, सबैले यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसो गर्नुहोस्। यसो गर्नु सक्नु भएन भने देश बन्छ? नहुने कुरा, बन्दैन देश। त्यसले गर्दा 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। औ कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब। नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। जय माटो, जय देश। हो, अहिले भर्खरै हामीले लगाएको नारा जस्तो होइन, 3 करोड नेपालीको 6 करोड हात है, मेचीदेखि महाकालीसम्म होइन, लिपुलेक लिम्पिया धुरासम्म बेलचा चल्दाखेरि त्यो आवाज कस्तो आउँछ? खडाङ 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 भनौँ, खडाङ खडाङ भनौँ, खडाङ खडाङ भनौँ सबैले। मरेको जुनी बाँच्नु हुँदैन नेपाली हो, अब मरेको जुनी बाँच्नु हुँदैन। खडाङ खडाङ भन्नुहोस्, खडाङ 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 खडाङ, सबैले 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 खडाङ खडाङ। अमेरिकाले सुन्नु पर्यो, अमेरिकाले सुनिन्जेल हामीले खड्याङ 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 तपाईँको छैन औजार चलाउन सक्छौँ, हामी सक्छौँ। त्यो जोस हुनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यो मरेको जुनी जस्तो बाँचेर हुँदैन है। बाँच्नु चाहिँ बाँचेको छ, कमजोर छु, गरिब। हामी के को गरिब, के को कमजोर? तपाईँ हामी जति धनी र तपाईँ हामी जति बलियो कोही छ संसारमा? त्यो जोस तपाईँको छातीमा हुनुपर्छ। देश त्यसै बन्दैन। भाषण गरेर नेताले भोट दिएर भोट लगेर बन्छ देश? बन्दैन। देश बन्नका लागि त त्यो जोस तपाईँको छातीमा हुनुपर्छ। हरेक नेपालीको नागरिकको तपाईँको चाहिँ छातीमा यो देश, पाखुरामा दम, छातीमा देश, पाखुरामा दम, यो दुईटा कुरा हुनुपर्छ। त्यसका लागि म धन्यवाद दिन चाहन्छु। नारा लगाउनु भएकोमा धन्यवाद दिन चाहन्छु। हो, पार्टी बनाउन आयो भनेर तपाईँहरूले कतिले सोचिराखेको होला है। यहाँ बस्नेले त के सोच्थ्यो र अरूले त्यस्तो सोचेको होला।
सेयर पनि गरिदिनु साथीहरू, गरिदिनु प्लिज, फलो पनि गरिदिनु होला।
होइन, पार्टी होइन, भत्किएको देश बनाउन निस्केको मान्छे हौँ हामी है। भत्किएको यो देश बनाउन निस्केको मान्छे हौँ है। सिंहदरबारसम्म पनि तपाईँको छैन जोगाउन नसक्ने नालायक साथीहरूले, सर्वोच्च अदालतसम्म पनि जोगाउन नसक्ने तपाईँको छैन नालायक मान्छेहरूले भत्काएको बेची खान आँटेको देशलाई तपाईँको छैन जोगाउन आएको हामी है। फटा भ्रष्ट देशद्रोही दलाल माफियालाई यो देश बेची खान दिने हो हामीले? यता भन्नु त यता दिने हो, दिनु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि खबरदारी गर्नका लागि पनि हामी यहाँ आएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी यहाँनिर सबैजनालाई तपाईँको चाहिँ सचेत बनाउनका लागि पनि आएका छौँ। म सबैलाई यो श्रमको तपाईँको चाहिँ अभियान, श्रम संस्कृतिको अभियानमा हार्दिक स्वागत गर्न चाहन्छु। अब मैले मेरो परिचय छोट्याएँ है। समग्रमा भन्दाखेरि प्राकृतिक रूपमा स्वर्गको टुक्रा जस्तो देशलाई सतीको श्रापबाट मुक्त गर्न आएको एउटा सबैभन्दा सानो मान्छे हर्क साम्पाङ है। सतीले सरापेको देश, सतीले सरापेको देश भनेर हामी भन्छौँ नि, त्यो श्रापबाट मुक्त गर्नका लागि आएको मान्छे हर्क साम्पाङ। चिन्नेले चिनिसके, नचिन्नेलाई पनि केही वर्ष लाग्छ। कोहीलाई 1 वर्ष लाग्ला, कोहीलाई 5 वर्ष लाग्छ, कोहीलाई 10 वर्ष लाग्छ, कोहीलाई 15 वर्ष लाग्छ। तर एक न एक दिन चिन्ने छ। त्यो सतीले दिएको श्रापबाट मुक्त गर्नका लागि निस्केको एउटा अभियन्ता हुँ, यो देशको सबभन्दा सानो मान्छे है। मैले यसरी आफ्नो परिचय दिन चाहे। आज धनकुटाबाट परदेशीहरूलाई सम्झेर सुरु गरेको यो चाहिँ के अरे हाम्रो कार्यक्रममा आउने बित्तिकै होइन तपाईँको छैन थुप्रै मान्छेहरूले थुप्रै थुप्रै खालका चर्चा परिचर्चा गरिरहेका होला यतिखेर होइन। कति मान्छेलाई चाहिँ आँखी डाही पनि छ नि, छैन? श्रम संस्कृति एक महिना पनि भएको छैन पार्टी जन्मेको, आमामामा है सबैको सातो भइसक्यो। अझ हाँसौँ न, हाँस्नु पनि पर्छ के, हाँस्नु पनि पर्छ। नेपाली हाँस्नु पर्छ, मिलेर बाँच्नु पर्यो नि, हाँस्न पर्छ, बाँच्न पर्छ। अब त्यस्ता मान्छेहरूले चाहिँ फेरि आँखी पनि गर्छन्। कस्ता मान्छेले हर्क साम्पाङलाई मन पराउँदैन भनिदिउँ म, जो चाहिँ विदेशी प्रभुलाई प्रभु भनेर ढोक्ने होइन, देशको स्वाधीनता बेची पठाउने, एमसीसी गर्ने, के गर्ने होइन, नदी नाला कोशीबाट पानी लैजाउन भनेको छुनु पाउँदैन अरे, किनभने भारतलाई दिइपठाएको अरे। अचम्म लाग्छ। अलि हाँसौँ न, अलि हाँसौँ, अलि हाँसौँ है। एक दिन यसो फुटबल खेलौँ न धनकुटाको रङ्गशालामा भन्दा त खेल्न नपाइरहेको, किन भन्दाखेरि त उहिले दिइसकेको अर्को देशलाई भनेर भनिरहेको। मान्नुहुन्छ तपाईँ? हो, हर्क साम्पाङलाई मन नपराउने भनेको देशद्रोहीले मन पराउँदैन। अनि त्यो देशद्रोह गरेर कमाएको भ्रष्टाचारको पैसा होइन, कमिसनको रूपमा अलिअलि यसो पालित पोषित हुन्छ नि, ला भाइ पैसाले खा। जो जसले बिना स्रोतको सम्पत्ति जोडेको छ नि, 30,000को जागिर खाएको छ, 30 करोडको घर बनाउँछ नि, त्यस्ता मान्छेहरू विदेशीबाट पालित पोषित हुन्। त्यस्ता मान्छेहरूले पिटिकै हेर्न मन पराउँदैन मलाई। हर्क साम्पाङ यो है यस्तै हो है।
विभिन्न भनेर तपाईँको रातिको 2 बजी पनि गाली गरिरहेको हुन्छ। त्यो गाली गरे बापत फेरि उसलाई पैसा आउँछ, मालिकलाई देखाउँछ क्या, मालिक मैले हर्क साम्पाङलाई गाली गरेँ नि स्टेजमा, हेर्नु त स्टेटसमा कमेन्टमा भनेर कमेन्ट देखाउँछ, अनि उसले पैसा लिन्छ यहाँ गोजीमा। हेर्नु त्यसो भए ल तेरो एकाउन्टमा टुङ आइहाल्छ, यसरी एकछिन हेर्दाखेरि टुङ भन्दा आइराखेको क्या। त्यस्ता फटारले हर्क साम्पाङलाई मन पराउँदैन है। उनीहरूको आँखी छ, उनीहरूको तपाईँको डाई छ, तर जति नै आँखी डाई भए पनि मलाई छुँदै छुँदैन। किन थाहा छ? लिम्बू दिदी बहिनीले होइन सिलाम सागमा लगाइदिएको लगाइदिएकै क्या माइती सम्झेर। हेर्नु न यहाँ दुईटा सिलाम सागमा लगाएपछि आँखी दाइले छुन्छ? नहुने कुरा, नहुने कुरा भन्नु न एकचोटि, नहुने कुरा छुन्छ, नहुने कुरा छुँदैन है। आँखी दाइले छुन्छ त देशलाई माया गर्छु भनेर निस्केको देशभक्तलाई लडाउनका लागि के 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 फालिराख्छ क्या, म खुट्टा तानिराख्छ। मैले पहिला पनि भनेको थिएँ, सर्दो खोलामा ढुङ्गा बोक्दै गर्दा हर्क साम्पाङ खुट्टाले हिँड्ने भए पो पखेटा छ उसको, उडिएर गइहाल्छ चिल जस्तो। खुट्टा पक्रिन्छु भन्दा चिलले कोता के गरिदिन्छ, कोतार दिन्छ नि, त्यस्तै देश गर्न कोतारै खान्छ, त्यति हो। प्रयास नगर्नुहोस् पनि भन्नुपर्छ हामीले होइन। देश बेचुवाहरू भ्रष्टाचार गरेर होइन आफ्नो परिवार पाल्ने, पेट पाल्ने होइन, सम्पत्ति जोड्न चाहनेहरूले हामीलाई मन पराउँदैन। तर हामी किन्चित तपाईँको छैन होइन दायाँ बायाँ नगरिकन, नहिचकिचाइकन हामी अगाडि बढ्छौँ। बढ्छौँ कि बढ्दैनौँ? किनभने हामीलाई थाहा छ दिशा, हामीलाई थाहा छ बाटो, हामीलाई थाहा छ गन्तव्य, हामी कहाँ पुग्ने हो र यो देशलाई कहाँ पुर्याउने हो भन्ने हामीलाई थाहा छ।
सबैजनाले सेयर गरिदिनु होला सबैजनाले।
यो देशमा केही थाहा नहुने मान्छेहरूलाई नेता सम्झेर दुःख पायो नेपालीले होइन। अनि नेताजी हजुरको भिजन के छ त, कसरी अर्थतन्त्र बढाउने भन्दाखेरि उद्योग जति सबै बेची पठाउने अरे, अनि कसरी बढ्छ? बढ्छ उद्योग जति बेची पठाएर।
भूपेश घरती मगर सर पश्चिम साइड पनि आउँदै हुनुहुन्छ,
अनि बाटो कसरी बनाउने त हजुर भन्दाखेरि चाहिँ बाटो चाहिँ विदेशीले ऋण दिन्छ नि त, नमस्ते गर्नुपर्छ, दिइहाल्छ, त्यसरी हुन्छ।
पश्चिम इलाका पनि आउँदै हुनुहुन्छ, पश्चिममा पनि कार्यक्रम हुँदैछ,
त्यसो भएको कारणले गर्दाखेरि भिजन नभएको मान्छेहरूलाई हामीले भोट नछोडौँ।
क्रमबद्ध तरिकाले हुन्छ सर।
बोर लाग्यो? यतातिर भनिदिनु त, बोर लाग्यो? घाम आँखामा आएछ है, हामी त यता छौँ, यो स्टेज पनि पर के अरे हामीलाई पनि घाममा सेकाउनु पर्थ्यो है। बोर लाग्यो? 5-10 मिनट अझै सुनाउँछु म। तपाईँहरू सबैसँग एकछिन नाच्नु पनि पर्छ होइन, फोटो पनि खिचिन्छ, थुप्रै कुराहरू अझै बाँकी छ। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, जीवनमा तपाईँ जित्न चाहनुहुन्छ कि हार्न चाहनुहुन्छ? हो, यसपालि हामी श्रम संस्कृति यो महाअभियान, श्रम संस्कृति महाअभियान, हाम्रो पार्टी त मलाई खास भन्न मन लाग्दैन, त्यही पनि अब चुनाव चिन्ह पाएको होइन, निर्वाचन आयोगमा दर्ता भएपछि पार्टी नै भन्नुपर्छ है।
पवनदेव बामदोछा धन्यवाद, thank you so much.
यो श्रम संस्कृति पार्टीले यसपालि तपाईँहरूलाई जिताउनेछ। तपाईँहरू जित्न चाहनुहुन्छ? हो, नेता जितिरहने, जनता हारिरहने है, पार्टी जितिरहने, देश हारिरहने चलनको अन्त्य गर्छौँ हामी। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चुनाव चिन्ह माटोको जित भनेको तमाम किसानहरूको जित हो, मजदुरहरूको जित हो, पसिना बगाएर खाने मान्छेहरूको जित हो है, गरिब दुखीको जित हो।
Stop गरेर सुरुवात गरिदिनु न।
यहाँहरू सबैजनालाई म भन्न चाहन्छु है, हामी सबैको जित हुनेछ। हार कसको हुनेछ? चुनाव चिन्ह माटोले जित्नु भनेको, श्रम संस्कृति पार्टीले जित्नु भनेको हार कसको हुनेछ? जसले देशलाई बेच्न चाहेको छ, जसले एमसीसी गरेको छ, एमसीसी पास गर्ने मान्छेहरू, एमसीसी को टिप्पणी उठाउने मतियारहरू, ती सम्पूर्ण मान्छेहरू, त्यस्ता सन्धि सम्झौता गरेर तपाईँको छैन जीवन पाल्ने मान्छेहरू र भ्रष्टाचारको तपाईँको छैन अलिअलि कमिसनमा तपाईँको पेट भर्ने मान्छेहरूको हार हुनेछ।
Moktan, thank you so much. Lalit Rai Kidarji, thank you so much sir. हुन्छ सर,
हुनुपर्छ कि पर्दैन?
सिन्धुलीतिर पनि आउँछ सर, सिन्धुलीमा पनि आउँछ सर, बिस्तारै सर, अहिले तत्काल होइन, बिस्तारै बिस्तारै।
अन्याय अत्याचार गर्ने, भ्रष्टाचार गर्ने मान्छेहरूको हार हुनेछ। त्यो तपाईँहरूको चाहिँ जित गर्नका लागि, जिताउनका लागि हामी यहाँ आएको कुरा म निवेदन गर्न चाहन्छु।
ए हुन्छ हुन्छ मोक्तानजी।
हिजो मात्रै आउँदै थियो, 8 अर्ब घोटाला गरेको मान्छे 5 लाख धरौटीमा निस्क्यो कि निस्केन? अलि हाँसौ न, कति चाहिँ हाँस्नु होइन? यस्ता फटाहरूको शासनलाई, तह लगाउने कि नलगाउने नेपाली जनताले? यदि त्यसो हो भने चुनाव चिन्ह माटोले जित्नेछ। चुनाव चिन्ह माटोले जित्नुपर्छ। कसम यो माटोको, फटाहरूलाई हामीले तह लगाउँछौँ। कसम यो माटोको, यो देशको।
है। फटाहरूलाई हामी तह लगाउँछौँ, फटाहरूलाई तह लगाउनुपर्छ कि पर्दैन? फटाहरूको शासनको अन्त्य, निर्दोष निमुखा सोझा नेपाली जनताको शासन त्यो दिन हामीले ल्याउने कि नल्याउने? त्यसो हो भने हामी श्रम संस्कृति तपाईहरुलाई जिताउनका लागि आएका छौँ है। तपाईहरु सबैजना यो श्रम संस्कृतिमा म स्वागत गर्न चाहन्छु। तपाईहरु आउनुहुन्छ। यो यस्तो दल हो नेपालको इतिहासमा जसमा नेता हुँदैन। मलाई नेता नभन्नु, म नेता होइन। यहाँ बस्नेहरू कोही पनि नेता होइन, हामी सबै श्रमदाता हो है। आज यहाँ धनकुटाको श्रमदाताले लगाउने टी सर्ट र मैले लगाउने टी सर्टमा कुनै फरक छ? हेर्नुहोस् है, छ छैन? तपाई बराबर म बराबर तपाई है। यस्तो देशको तपाईँको चाहिँ खाँचो छ यो देश। यो देश त्यस्तो बनाउनु पर्छ। यहाँ आउने बित्तिकै यत्रो ठुलो सोफा राखिदिनु भएको थियो, हो थियो कि थिएन बिचमा? त्यो सोफामा म बसेँ म यहाँ यता सोधेछ म बसेँ म, युवकले भन्नुहोस् है, हल्ला गर्नुपर्छ काठमाडौँले सुनिन्जेल। बसेँ बसेन, किन बसिन, किन बसिन भन्दाखेरि, किन बसिन त म भन्दाखेरि म पनि अरू जस्तै प्लास्टिकको कुर्सीमा बस्नुपर्छ है। यो त्यस्तो पार्टी हो, त्यस्तो पार्टी हो। यो पार्टीको कुनै झन्डा देख्नुभयो यहाँ? झन्डा लिएर आयौँ, नेपालको झन्डा नै हाम्रो झन्डा हो है। हामी नेपालीहरू झन्डै झन्डा बोकी हिँडेको कारणले एउटाले तारा झन्डा, एउटाले उता के के जतिको झन्डा बोकेर झन्डै झन्डा र डन्डै डन्डाको देशमा आन्दोलन मात्रै भइरह्यो, कुटाकुट मात्रै भइरह्यो, लुटपाट मात्रै भइरह्यो, आगजानी मात्रै भइरह्यो है।
हामी सिन्धुली चाँडै आउँदैछौँ सर।
तर यो देशमा मिलेर काम गर्ने संस्कृति कहिले सुरु भएन। त्यो तपाईँ पनि मिलौँ, मिलौँ, तपाईँ हामी मिलौँ।
धनकुटेली बासी जागिसक्यो sir.
Chhetri बाहुन राई लिम्बू कामी दमाई नभनौँ न, आउनु न है। एउटै भाँडामा पकाएको भात खाउँ है।
Thank you sir.
कामीले पकाएको भात बाहुनले खाँदाखेरि के जात गइहाल्ने हो है? सबैले मिलेर भात खाउँ, एउटै तपाईँको छैन खाउँ है। तपाईँको छैन एउटा आलु छ भने त्यसलाई चार टुक्रा बनाएर चारजनाले खाएर सँगै मिलेर श्रमदान गरौँ न हामीले। त्यो भन्नका लागि म यहाँ आएको छु। यहाँहरू सबैजनालाई यो श्रम संस्कृतिमा म स्वागत गर्न चाहन्छु। तपाईँहरू आउनुहुन्छ? यता सोध्छु म, आउनुहुन्छ? हो, यस्तो खालको अभियानको खाँचो छ। त्यो अभियानको सुरुवात हामीले गरेका छौँ। अब आजदेखि यो अभियान तपाईँहरूको पनि भयो, मेरो मात्रै होइन, तपाईँहरूको पनि यो देश भएको कारणले यो देश बनाउने अभियान र बचाउने अभियानमा पनि अब तपाईँको उत्तिकै तपाईँको सहभागिता र उत्तिकै नेतृत्वदायी भूमिका हुनुपर्दछ। म त्यो अनुरोध गर्न चाहन्छु।
Thank you sir. सबैजनाले लाइभ सेयर गर्नुहोला,
यो देशको सबैभन्दा ठुलो स्रोत भनेको तपाईँको दुईटा हात। यो देशको सबैभन्दा ठुलो तपाईँको छैन होइन बजेट भनेको तपाईँको दुईटा हात।
सबैजनाले सेयर गरिदिनु होला please. Thank you so much सबैजनालाई।
एकचोटि फेरि हेरिदिउँ। हो, जोसै जोसले भरिएको नेपाली है, जोसै जोसले भरिएको नेपाली हुनुपर्छ अब है।
ल,
हुँदैन त्यहाँ होइन, हामी ढुङ्गामा फुल फुलाउँछौँ, हामी ढुङ्गामा फुल फुलाउँछौँ है। तर हाम्रो देशको माटो यति उर्वरा छ कि मकैको गेडा तपाईँको उसिटी गयो भने त्यहाँबाट अङ्कुरित भएर मकैको बोट भएर घोगा फल्छ, फल्छ फल्दैन है। मरुभूमिमा तपाईँको चाहिँ माटो टनका टन पानी जहाजबाट लगेर चाहिँ तपाईँको चाहिँ कस्ता कस्ता तपाईँको चाहिँ देशहरू बालुवा मात्रै भएको देशमा टनाटन अनाज उत्पन्न भइसकेको छ। त्यहाँ हामी तपाईँ हामी भोकमरीले मरिरहेका छौँ, छौँ कि छैनौँ है? तपाईँको कुपोषणले गर्दाखेरि आज धेरै ठाउँका नेपालीहरू 50 वर्षको सरदर आयुमा मर्नु परिराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि अन्नै अन्नको देश, फलफुलै फलफुलको देश, खानेकुरै खानेकुराको देश, लगाउने लुगै लगाउने लुगाको देश। लुगा बोटमा फल्दैन, तर लुगाको कच्चा पदार्थ भनेको माटोबाटै आउने हो। माटोबाट तपाईँको चाहिँ कच्चा पदार्थ आउँदैन भने लुगा पनि बन्दैन। त्यस्तो खालको देश तपाईँ हामीले बनाउने हो। धनकुटाले मलाई साथ दिन्छ? यदि त्यसो हो भने पक्कै पनि यो देश बनाएर छाड्नेछौ।
thank you so much. सबैजनाले हेर्दै हुनुहुन्छ, सबैजनाले एक एक सेयर गरिदिनु होला।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो भविष्य उज्जवल छ भन्ने कुरामा दुई मत रहँदै रहँदैन।
Thank you so much सबैजनालाई।
सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु है। एउटा सानो गीत गाउँ है अब, ल म मात्रै बोल्ने कि अब तपाईँहरू पनि बोल्नुपर्छ। सबैजनाले राम्रो गाउने है, अब यता युवाहरूले राम्रो गाउने विशेष गरी।
सबैजना जेनजी भाइ बहिनीहरू पनि हुनुहुन्छ। Thank you so much सबैजनाले लाइभ सेयर गरिदिनु होला सबैजनाले।
सगरमाथाको देश
Thank you so much.
कहिल्यै भएन उपनिवेश, के छैन यो माटोमा सम्पदाको यो देश,
Share गरेर गरेर मैले बुढाबुढी देखाएको।
गौरवशाली इतिहाससँगै साउन्ड सिस्टम सम्भावना बोकेर यो देशलाई उठाउनेछौँ
Thank you so much सबैजनालाई, सबैजनाले लाइक सेयर गर्नुहोला सबैजनाले।
एकतामा जुटेर। हो, एकता बन्नका लागि हामी आएका छौँ। यहाँ कोही कंग्रेसका कार्यकर्ता हुनुहुन्छ होला, कोही एमालेको कार्यकर्ता हुनुहुन्छ होला, यहाँ हुनुहुन्न भए पनि मिडिया मार्फत सुनिरहनु भएको होला।
Thank you so much. जय माटो भन्नुभएको छ। Thank you so much sir, thank you so much.
ती पार्टीमा लागेका तमाम कार्यकर्ता साथीभाइहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूको उद्देश्य पनि यो देश बनोस् भन्ने नै छ होला, देश बिग्रोस् भन्ने त छैन होला नि, है।
Purna Rai, thank you so much. Chitra Ambule, thank you so much. Arpan Magar, thank you so much.
म यहाँहरू सबैजनालाई श्रम संस्कृतिमा जोडिनका लागि म अनुरोध गर्न चाहन्छु, किनभने तपाईँले पछ्याइराख्नु भएको मान्छे, तपाईँले मानिराख्नु भएको, ठानिराख्नु भएको नेताले यो देशलाई पार लगाउन सकेन, क्या सकेन?
Bhimkumar Rai, thank you so much. Vinod Tumsa, thank you so much.
यो स्वीकार्ने कि नस्वीकार्ने हामीले? हो, तपाईँ हाम्रै छोराछोरी होइन, साथीको गिदी पक्रेर यसो गरेर रुई हिँडेको, बाउलाई हिँडेको हो कि होइन बानेश्वरमा? हो, त्यो टाउको गिदी बाहिर निस्केको छोरा तपाईँको आफ्नो छोरा जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? हो है। 30 तपाईँको छ नि, यहाँ तपाईँको प्रहरी साथीहरू पनि हुनुहुन्छ, कति साथीहरूले पनि ज्यान गुमाए। ती प्रहरी साथीहरू, प्रहरी दाजुभाइहरू तपाईँ हाम्रो दाजुभाइ हो कि होइन? कसैको नेपालीको बाउ होला, कसैको छोरा होला। यो नेपाली जहिले लडेर कुटाकुट गरेर घरि यस्तोको नाममा घरि उस्तोको नाममा बन्दुक बोक भाइ ढुङ्गा हान त्यहाँ टायर बाल मात्रै भनेको छ। अनि त्यस्तो भनिरहने तपाईँको नेतालाई अब म सम्पूर्ण कार्यकर्ताहरूलाई भन्न चाहन्छु, तपाईँले कति दिनसम्म बोक्ने होइन? ऋण मात्रै 30 खर्ब पुर्याइदियो, 1 खर्ब कति हुन्छ भनेर लेख्नलाई हामीले आधी जति मान्छेले त्यसको कतिवटा जिरो हुन्छ लेख्न आउँदैन, होइन?
Chitra Yambule, thank you so much sir.
त्यसो भएको कारणले गर्दाखेरि ऋणमाथि ऋण थप्ने, फेरि त्यो ऋण लिएको पनि बाटो बनाइदिए त हुन्थ्यो पो त, घर बनाउँछ फेरि आधी पैसाले चाहिँ, होइन? उता जग्गा किनिराखेको हुन्छ। अनि त्यस्ता नेताहरूलाई कति दिन बोक्नुहुन्छ? म तपाईँको चाहिँ एमाले, कंग्रेस, माओवादी लगायतका तपाईँको चाहिँ कार्यकर्ता मित्रहरूलाई भन्न चाहन्छु है, ती मान्छेहरू जसलाई तपाईँले वर्षौं वर्ष 30औं वर्षसम्म नमस्ते गर्नुभयो नि, उसले तपाईँलाई कहिल्यै पनि मिलेर ढुङ्गा बोक होइन, यतापट्टि भत्किएको छ भने त्यहाँ सबै मिलेर पर्खाल लगाऊ भनेर कहिले भन्यो?
Rainy Sapna, thank you so much.
तर श्रम संस्कृति मात्रै यस्तो एउटा पार्टी आयो जसले सबैजना मिलौँ है, मिलौँ, झगडा नगरौँ, रगत बगाएर देश बन्दैन, तर पसिना बगाइयो भने थोरै भए पनि एउटा फुल भए पनि फुल्छ भनेर तपाईँहरूलाई सिकाइरहेको छु। म सबै तपाईँको चाहिँ कार्यकर्ता मित्रहरूलाई भन्न चाहन्छु, नेता त पक्कै पनि ठुलो भएर हो गरेर त्यत्रो त्यो फुच्चेकोमा म किन जान्छु भन्दा आउँदैन, तर तमाम कार्यकर्ताहरू जो जतिले चाहिँ तपाईँको वर्षौं वर्ष, 20औं वर्ष, 30औं वर्षसम्म तपाईँहरूले होइन यो देश बनोस् भनेरै होला ती दलहरूमा लागेर झन्डा बोक्नु भएको छ, विभिन्न गरिराख्नु भएको छ, levy तिरिराख्नु भएको छ, तपाईँहरूलाई पनि म स्वागत गर्न चाहन्छु।
Baldev Damdosa, thank you so much.
मिडिया मार्फत सबैलाई म अनुरोध गर्न चाहन्छु। एउटा अन्तिम विकल्पको रूपमा आएको छ श्रम संस्कृति। यो श्रम संस्कृतिलाई पनि नेपालीले बुझेन र स्वीकारेन भने यो देश बनेछ भने मेरो नाम हर्क साम्पाङ भनेर म चेन्ज गर्छु, ढुङ्गा राखिदिन्छु, मेरो नामै ढुङ्गा राखिदिन्छु।
Arpan Magar, thank you so much.
ल, त्यसो भएको कारणले गर्दाखेरि म भन्दैछु, हामीसँग छ भिजन, हामीसँग छ डिसिजन, हामीसँग छ मिसन, हामीसँग छ कमिटमेन्ट, हामीसँग छ प्लान एन्ड एक्सन।
साना साना जेन्जीहरू पनि यता छ है।
म सम्पूर्ण जेनजीलाई भन्न चाहन्छु, अब हामी एक ठाउँमा आउनुपर्छ है, अब हामी एक ठाउँमा आउनुपर्छ। हामी एकता खोज्दै खोज्दै यहाँ आएको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु, प्रश्न गर्न चाहन्छु, यो देशको माया लाग्छ?
कहाँबाट यहाँ फिरिरहेको छ यो जेन्जी?
कति लाग्छ? यता लाग्छ, यता लाग्छ, दिदी बहिनीलाई लाग्छ है। यदि तपाईँहरूलाई यो देशको माया पक्कै लाग्छ भने यो देशको मायालाई तपाईहरुले अब व्यवहारमा व्यक्त गर्नुपर्छ।
Thank you so much सबैजनालाई।
यो देशको मायालाई व्यक्त गरिरहँदाखेरि सबैभन्दा तपाईको चाहिँ उत्तम र सबैभन्दा ठूलो यो देशलाई माया गर्ने कुराको अभिव्यक्ति भनेको तपाईको भोट हो। तपाईको भोट जताभावी फाल्नुभयो भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरुले यो देशलाई माया नगरेको भन्ने बुझिन्छ। देशलाई माया चाहिँ गर्छु भन्ने होइन, अनि सँगसँगै गीत पनि गाउने, 15-16 गीत पनि गाउने, अनि भोट चाहिँ भ्रष्टाचारीहरूलाई नै दिइराख्ने, देशद्रोहीहरूलाई नै दिइराख्ने, होइन, 70 वर्षदेखि गफ गर्ने मान्छेहरूलाई नै दिइराखेर देश बन्ला, होइन? आफ्नो घुँडामा आफै बन्जरो हान्ने, होइन, आफ्नो तपाईँको चाहिँ औँला सिलौटामा किचाउने भने जस्तो किसिमको क्रियाकलाप नहोस् भन्न खातिर म सबैजनालाई भन्न चाहन्छु, अब हामीले सही तरिकाले आफ्नो देशलाई माया पनि गर्न सक्नुपर्छ।
अघि दुई तिनचोटि देखाएको Arpan Magar, thank you so much sir.
यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी श्रम संस्कृतिमा जोडेर अगाडि बढौँ भन्ने आह्वान गर्न चाहन्छु। तपाईहरुलाई श्रम संस्कृति के हो भन्ने बारेमा मैले अरू कार्यक्रमहरूमा पनि भनेको छु। यहाँ हामी सामुन्ने आमुन्ने सामुन्ने हुँदाखेरि पनि मैले केही कुराहरू राख्न चाहन्छु। के हो यो श्रम संस्कृति भनेको चाहिँ? श्रम संस्कृति भनेको चाहिँ श्रम र श्रमिकलाई सम्मान गर्ने संस्कृति। हामीले सबैभन्दा ठुलो गल्ती नेपाली समाजले के गरेको छ भने काम गर्नु हुँदैन, गफ गरेर खानुपर्छ, माटो त छुनु हुँदैन, त्यो त फोहोर हो, माटो अलिकति केटाकेटीले छोयो भने आची ची हात धोइदिइहाल हात धोइदिइहाल भन्ने खालको भएको कारणले श्रम गर्ने मान्छे, पसिना बगाउने मान्छेलाई है बोर लाग्यो,
Kamal Nepang, thank you so much sir तपाईँलाई।
यसो यसो गरिदिनु त एकचोटि लागेको रहेनछ है। अब सुन्नुहोस् है, हामीले सबैभन्दा ठुलो गल्ती के गर्यौँ भन्दाखेरि हामीले पसिना बगाएनौँ है, श्रम गरेनौँ, फेरि श्रम गर्नेलाई हामीले अपमान गर्यौँ।
Sapan Mukesh, thank you so much sir. Keep watching sir सबैजनालाई thank you so much.
श्रम गर्ने मान्छे, पसिना बगाएर खाने मान्छेलाई यो समाजले श्रम तपाईँको चाहिँ सम्मान गर्दैन।
Kamal Nembahang, thank you so much sir, thank you so much.
विगतमा तपाईँ हामीले त गरेनौँ, तर यही समाज नेपाली समाजै हो, तपाईँ हामी बसिरहेका नेपालको समाज हो, जुन समाजले सबभन्दा धेरै काम गर्नेलाई कामी भन्यो, अनि त्यो कामीलाई घरभित्र आउनु दिएन, तर त्यही कामीले कमाइदिएको थालमा भात चाहिँ खान्छ। फेरि त्यसले मेरो धारा नछु है भन्छ, तर त्यही कामीले कमाइदिएको थालमा चाहिँ बिहान बेलुका भात खान्छ।
Sanjeev Rai sir, thank you so much sir.
त्यो के गरेको भन्दाखेरि काम गर्नु चाहिँ सानो हो भनेको क्या त्यतिखेरदेखि नै। अहिले पनि किसानले उत्पादन गरिदिएको भात बिहान बेलुका खान्छौँ हामी, होइन, भुँडी ठोस छ भइन्जेल खान्छौँ, मोटाउँछौँ, तर किसानलाई यो देशमा हेर्ने दृष्टिकोण फरक छ।
Anita Rai, thank you so much.
त्यसले गर्दा कोही पनि किसान हुन चाहँदैन, किसानको छोरा किसान हुन चाहँदै चाहँदैन, कि त डाक्टर बन्नु खोज्छ होइन, कि त पाइलट बन्ने अरे है। अनि किसानलाई हेर्ने दृष्टिकोण, श्रमलाई हेर्ने दृष्टिकोण, घर बनाउने मजदुरलाई हेर्ने दृष्टिकोण, ग्यारेजमा काम गर्ने ग्यारेज मजदुरलाई हेर्ने दृष्टिकोण हाम्रो कस्तो छ भन्दाखेरि अत्यन्तै अपमानजनक छ। कामलाई नै हामीले अपमान गरिसकेपछि देश बन्छ? केले देश बनाउँछ? गफले हो। त्यसले गर्दाखेरि काम गर्ने संस्कृति हो, कामलाई सम्मान गर्ने संस्कृति हो श्रम संस्कृति। अल्छी मान्छेलाई पौरखी बनाउने संस्कृति हो श्रम संस्कृति। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु र सबैजनालाई म के भन्न चाहन्छु भने श्रम संस्कृति नै मान्छेलाई इमान्दार बनाउने संस्कृति हो। त्यसो भएको हुँदा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो श्रम संस्कृतिमा यहाँहरू सबैजना आउनुहोला, म त्यो भन्न चाहन्छु। सबैलाई म त्यो भन्न चाहन्छु। धेरै कुरा म राख्दिनँ, धेरै कुराहरू छन् तर म धेरै राख्दिनँ। अब तपाईँ हामी सबैजना मिलेर श्रमको अभियान सञ्चालन हामीले गरौँ। हामीले मात्रै श्रम गरेर ढुङ्गा बोकेर देश बन्दैन। त्यो हामीले गर्न चाहेको कुरालाई यो देशको नीति लेख्ने ठाउँमा हामीले पुर्याउनुपर्छ। शिक्षामा पनि लैजानुपर्छ, शिक्षालाई परिवर्तन गर्नुपर्छ। त्यसले गर्दाखेरि त्यो शिक्षाको शैक्षिक नीतिमा यो हाम्रो श्रमको नीतिलाई लगाउने हो भने, हामीले नीति बनाएर नै, देशको कानुन बनाएर नै यो देशलाई परिवर्तन गर्ने हो भने हामीले चुनावमा भाग लिनुपर्छ।
GS Limbu sir, thank you so much. ए हुन्छ म्याम, मैले देखाइरहेको छु, thank you so much.
तपाईँ हामीले ढुङ्गा मात्रै बोकिराख्ने, फेरि माथि चाहिँ तपाईँको छैन होइन, अरू मान्छेहरूले पुग्यो भने उसले नीति बनाउँदैन, उसले नीति बनाउँदैन, उसलाई थाहै हुँदैन के को नीति बनाउँछ। त्यसले नीति बनाउने हो भने यत्रो वर्ष बनाउँदैन थियो। त्यसो भएको कारणले गर्दाखेरि त्यो नीति बनाउने ठाउँमा हाम्रो श्रम संस्कृति पुगोस् भन्ने चाहनुहुन्छ कि हुन्न? तपाईँ के आउँदैछ थाहा छ? चुनाव। चुनाव भनेको के हो? परीक्षा। परीक्षामा हामी फेल हुने कि पास हुने? यदि फेल हुने भने ठिक छ होइन, पास हुने हो भने चाहिँ हामीले सही मान्छेलाई, सही विचारलाई र सही पार्टीलाई, सही दर्शनलाई हामीले भोट दिनुपर्छ। र म अनुरोध गर्न चाहन्छु तपाईहरुलाई, यदि हर्क साम्पाङको विचार मनपर्छ, हर्क साम्पाङ मैले बनाएको पार्टी हो यो है, त्यसो भएको कारणले मेरो विचार मनपर्छ, मेरो काम मनपर्छ, मेरो तपाईँको चाहिँ नि इमान्दार हो भन्ने मलाई लाग्छ यदि तपाईहरुले भने तपाईहरुले यसपालि चुनाव चिन्ह माटोमा हाम्रो उम्मेद्वारलाई जिताइदिनुपर्छ। प्रत्यक्ष र तपाईँको चाहिँ नि समानुपातिक दुईटै उम्मेद्वारलाई तपाईहरुले जिताइदिनु भयो भने यो देशमा काया पलट गर्ने गरी हामी काम गर्छौं, हैन? त्यसले गर्दाखेरि हाम्रो श्रम संस्कृतिको सरकार गठन भयो भने र हामीले 5 वर्ष यो देशलाई तपाईँको चाहिँ चलाउन पायौं भने यो देशमा तपाईँले महसुस गर्ने गरेको आर्थिक विकास, तपाईँले महसुस गर्ने गरेको सामाजिक विकास, तपाईँले महसुस गर्ने गरेको सांस्कृतिक राजनीतिक तपाईँको चाहिँ उन्नयनका कामहरू हामीले भौतिक विकासका कामहरू गर्न सकिनौँ भने माटोको कसम यो देशै छोडिदिन्छु म, है, यो देशमा बस्दिनँ। तर तपाईँहरूले हामीलाई पत्याइदिनु पर्यो है, तपाईँहरूले हामीलाई भोट दिनु पर्यो। तपाईँहरूको भोट जहिले पनि मासु र तपाईँको चाहिँ रक्सीमा, प्रलोभनमा, फल्नालाई म यति जागिर दिन्छु, तँलाई यति पैसा दिन्छु, मेरो त उहिलेको हो यो है, त्यो त मेरो खानदानी पार्टी पर्यो भन्ने किसिमले तपाईँले भोट हालिराख्नुभयो भने श्रम संस्कृतिले नीति बनाउने ठाउँमा स्थान पाउँदैन।
धन्यवाद हजुर, सेयर पनि गरिदिनु होला। हस्
हामीले नीति बनाइनौँ भने जहिले पनि परदेशी रोइराख्छ, परदेशीको यादमा म गीत लेखिरहन्छु, तपाईँलाई गाउन लाइरहन्छु, हामी चौरीमा भेट्छौँ भन्छ, के फरक हुन्छ त्यसले? त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, चुनाव भनेको खेल पनि हो। त्यो खेलमा देशभक्तहरू एकता छ, देशलाई माटोलाई मरिहत्ते माया गर्नेहरू छ, वर्षौं वर्ष तपाईँको चाहिँ फाटेको लुगा लगाई लगाई यो देशको लागि पसिना बगाउने मान्छेहरू एकतिर छ, अर्कोतिर यो देशलाई टुक्राएर खानुपर्छ भन्नेहरू छ।
हस् साथीहरू, अब लाइभलाई अन्त्य गर्नु पर्यो, अन्तिम अन्तिम हुँदैछ, त्यसरी लागेको, त्यसैले गर्दाखेरि माफी पनि चाहन्छु। यति बेलासम्म लाइभ हेरेर उसले साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँहरूलाई।
यो देशको चाहिँ तपाईँको एमसीसी गरेर फेमसीसी गरेर के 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 गरेर तपाईँको चाहिँ नि यो देशलाई बेची खाउँ भन्ने खालको मान्छे छ, भ्रष्टाचार गरेर बेची खाउँ भन्ने मान्छे छ है, घुस खाउँ बेसरी भनेर जनतालाई दुःख दिउँ भनेर भन्ने मान्छेहरू छ।
हस् नमस्कार।
अब त्यो दुईवटा खेलहरूमा तपाईँ कसको समर्थनमा रहनुहुन्छ? यदि त्यसो भने यो देशमा देशभक्तहरूले, माटो प्रेमीहरूले, तपाईँले, मैले, तपाईँ जस्तो किसानले, म जस्तो किसानले, तपाईँ हामी जस्ता शोषित पीडित र तपाईँको चाहिँ दलितले, तपाईँ हामी जस्ता मान्छेहरूले सरकार बनाउने कि नबनाउने? त्यसो भने तपाईँले मुखले मात्रै भनेर हुँदैन, मत परिवर्तन गर्नुहोस्। चुनाव चिन्ह माटो, अंजुलीमा राखेको माटो, यो चुनाव चिन्हमा तपाईँहरूले भोट हाल्नुहोस्। यो देशमा कायापलट गरिनछु भने मैले अघि भने फेरि दोहोऱ्याउँछु, देशै छोडिदिन्छु म, है।